आज बिहानै म 1155 नाम गरेको नेपाली मुभी हेरेर आएको छु।
सस्पेन्स फिल्मको सस्पेन्स.
मुभीको पुरा नाम 1155 do not trust anyone हो। र यो मुभी हेरिसकेपछि यति कुरा भन्न सकिन्छ कि यो नामलाई मजाले जस्टिफाई गर्छ यो मुभीले। छोटकरीमा मुभीको स्टोरीको कुरा गर्नुभयो भने यो एउटा एक रातको स्टोरी हो जहाँ 11:55 एउटा हत्या हुन्छ। अब हत्यारा को हो त, यसैको एन्सर खोज्नलाई पुरै मुभी बनाइएको छ। यो एउटा प्रोपर मर्डर मिस्ट्री मुभी हो र यो जुन do not trust anyone छ, जुन मुभीको स्लोगन छ, यसलाई पनि जस्टिफाई गर्छ, किनभने मुभी हेर्दाखेरि तपाईँलाई लाइक फिल हुन्छ कि अब कसमा ट्रस्ट गर्ने, लाइक सबै सस्पिसियस नै हेरिन्छन् पाँचैजना जुन मेन लिडहरू। ओके, अब भिडियोको मेन मुद्दामा आऊँ कि कस्तो छ त मुभी 1155। अब सिधा सिधा भन्नुपर्दा यसलाई एउटा उदाहरणबाट बुझौँ है। मानव एउटा कुक छ, उसलाई चाहिँ अब एउटा आइडिया आयो, एउटा डिस बनाउन, एउटा तरकारी बनाउन आइडिया आयो है। अब उसलाई यो पनि थाहा छ कि कसरी बनाउने, के के चिज हाल्ने। उसले सबै कुरा बनाए पनि र बनाइसकेपछि कस्टमरको अगाडि उसले राखिदियो। बट जब टेस्ट गर्दाखेरि, स्वाद लिँदाखेरि चाहिँ त्यो हुन्छ नि, ओहो यार क्या दामी चिज खायो भन्ने खालको, त्यस्तो खालको जुन फ्याक्टर छ त्यो चाहिँ मिसिङ छ, ठिक ठिकै टाइपको लाग्छ। हो त्यस्तै हुन्छ यो मुभी 1155सँग पनि। एक त यो मर्डर मिस्ट्री मुभी हो, एउटा हुन्छ नि सस्पेन्स, एउटा मिस्ट्री बनाएर राख्छ। जब त्यो राज खोलिसकेपछि एउटा हामीलाई सकिङ फ्याक्टर लाग्नुपर्ने हो, त्यही कुरा मिसिङ छ कि मतलब हुन्छ नि त्यो वाउ फ्याक्टर, क्या चिज हेरिहाले हो, त्यो टाइपको फ्याक्टर चाहिँ मिसिङ छ यो मुभी हेर्दाखेरि। एक्टर र एक्ट्रेसेसको पर्फर्मेन्स राम्रो छ है। सृष्टि श्रेष्ठ, महेश त्रिपाठी, लाइक म त महेश त्रिपाठीलाई हेरेर अलिकति सरप्राइज भएको थिएँ, किनभने हाम्रो जुन योभन्दा अगाडिको मुभी थियो लास्ट शरणममा पुरै डिफ्रेन्ट अवतार, एकदम अलिकति लिन एन्ड थिन गाई है, यसमा पुरै डिफ्रेन्ट छ, अलिक बल्की बडी, मतलब अलिक मोडर्न टाइपको एकदम डिफ्रेन्ट लागिरहेका छन्। सिमिलरली करिश्मा श्रेष्ठ, सागर खनाल, एमएस अग्रज, विशाल पहाडी, मतलब जति मुभीलाई चाहिएको थियो सबैले डेलिभर गरेका छन्। सँगै बुद्धि तामाङ एज जुन सरप्राइज क्यामियो है, एकदम राम्रो छ है। त्यो पार्ट चाहिँ लाइक 2-3 मिनटसम्म रहन्छ नि स्क्रिनमा, one of the best thing in the movie है बुद्धि तामाङ। डाइरेक्टर केशव पाण्डेले यी पाँचवटै क्यारेक्टरलाई एकदम मजाले कनेक्ट गरेका छन्, एउटै स्टोरीमा मजाले फिट गरेका छन् सबैजनालाई। सबैको आफ्नो मोटिभ छ, एउटा सेल्फिस मोटिभ र जुन पास्ट लाइफ र प्रेजेन्ट लाइफ सबैलाई जोडेर एकदम राम्रोसँग प्रेजेन्ट गरेका छन्, which is very good है। मुभीले चाहिँ एउटा को हुन सक्छ त मर्डरर है, यो सस्पेन्स फ्याक्टरलाई चाहिँ कायम गरेर राख्छ। बट अब आउँछ अलिकति नेगेटिभ पोइन्ट्सतिर आऊँ है। जस्तै सेकेन्ड हाफ जब हुन्छ को हुन्छ मर्डरवाला जुन फ्याक्टर छ नि त्यो प्रेडिक्टेबल भइहाल्छ है। अब यही प्रेडिक्टेबल नेचरको कारणले र जुन क्लाइमेक्स छ जसरी यसलाई प्रेजेन्ट गरेका छन् डाइरेक्टरले, लाइक सेटिस्फ्याक्टरी नै फिल हुँदैन, क्लाइमेक्स एकदम फिका फिका फिल हुन्छ है। अब यही प्रेडिक्टेबल नेचरको कारणले र जुन क्लाइमेक्स छ क्लाइमेक्समा त्यति मजा छैन है, एउटा हुन्छ नि सेटिस्फ्याक्सन त्यो छैन क्लाइमेक्सबाट। इभन क्लाइमेक्समा जुन क्यारेक्टर रिभिल हुन्छ त्यहाँ वाउ फ्याक्टर नै छैन, एउटा सरप्राइजिङ फ्याक्टर। त्यसै गरी कुनै कुनै सिन्सहरू हेरेर त हाँसो पनि उठ्छ, लाइक एउटा फर्स्ट हाफमा कारवाला सिन छ जहाँ हिरोले हिरोइनलाई हिरोइनको बुवाकै अगाडि लाइन हानेर हुन्छ, बुवा चाहिँ नो रियाक्सन। र क्लाइमेक्समा जब एउटा पैसा उड्नेवाला सिन छ त्यहाँ सायद ग्रिन स्क्रिनको लाइक प्रयोग गरिएको छ, ग्राफिक्स यस्तो यस्तो पोर छ, एकदम भिजिबल हुन्छ है, त्यो मजाले तपाईँ पक्रिन सक्नुहुन्छ कि यो फेक छ भनेर। या बाँकी त के भन्ने, ओभरअल भन्नुपर्दा लाइक 1155 एउटा एभरेज मुभी हो, एउटा ओके ओके टाइपको मुभी हो। र या तपाईँहरूसँग धेरै नै फुर्सदको टाइम छ भने, धेरै नै टाइम छ भने है, वान टाइम वाचेबल मुभी हो, लाइक एकचोटि हेर्दा हुन्छ यदि धेरै फुर्सदमा हुनुहुन्छ भने। तपाईँ भन्नुहोस्, तपाईँले यदि 1155 मुभी हेरिसक्नु भएको छ भने कस्तो लागेछ, आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा लेखिदिनु होला। र अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामी यस्तै खालका मुभीको अपडेट्स, न्युज एन्ड रिभ्युजहरू लिएर आउने नै छौँ। तबसम्मको लागि टेक केयर, जय नेपाल र हेर्दै गर्नुहोस् दाडी टक्स, हेर्दै गर्नुहोस् है।